साउनको साउने सङ्क्रान्तिको भए मेरो बाबु आएको भएर खुसियाली मनाएको भएर फुरौला बनाएको।
अँ। अँ। हजुर।
फुरौलो खाने साउने सङ्क्रान्तिको दिन फुरौलो खाने, लुतो फाल्ने भन्ने चलन छ पहिला पहिलाको बुढापाकाहरूको।
अँ। खिर पनि खाने।
अझै पनि गुरुङहरूले फाल्दैछन् लुतो। लुतो फाल्ने चलन छ।
हजुर।
लुतो फाल्दाखेरि अल्टो फाल्ने, नाङ्लो फटाउने भन्ने चलन छ।
अँ। अँ।
साउने सङ्क्रान्तिको दिन रोटी फुरौला बनाएर खाने चल्ती चलन छ, तिरे लाउने। ए मेरो छोरालाई
अँ।
राम्रो होस्, सबै कुराले नगर शान्ति हुन्,
अँ।
कान्छा छोराले भने जस्तै होस्। मैले आफ्नो जसरी फुरौला फुराइछु त्यसरी नै मेरो बाबु फुरेको देख्न पाऊँ। म मरे पनि सम्झना राख।
ल। खोइ यता हेर्नुहोस् त हजुर।
असारका चुटा, साउनका खिर, माघको खिर्चो, साउनको खिर त्यति भएपछि पर्दैन पिर भन्ने चल्ती चलन पनि छ बुढापाकाको।
यो तिरी लाउँदा के के मिसाएर लाउनुपर्छ आमा?
के के मिसाउन पर्छ भने
अँ।
मकर गाँजी,
अँ।
पर्याको बिस्टी, मुसाको लिँड
अँ। अँ।
र
तिरीको फुल,
तिरेको पात अरेर पिसेर अनि कर्कालाको पातले बेरेर यहाँ हातमा लाएर कर्कालाको पातले लुडी बनाएर कसेर राख्नेलाई तिरे लगाएको भन्छन्।
पात फुल। अँ। पहिला पहिला त्यस्तो गरिन्थ्यो।
पहिला पहिला।